चाहन्छु। स्वागत छ हजुरलाई गजबको टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम डिकरदेव भट्ट।
हजुर, अनि तपाईँको नेपाल चाहिँ कुन ठाउँ हो घर?
नेपाल बैतडी जिल्ला दोगडा केदार गाउँपालिका वार्ड नम्बर 7 चडेपानी।
अनि तपाईँ चाहिँ अब एउटा गीत सङ्गीत क्षेत्रमा तपाईँले अब आफ्नो कदम पनि चालिसक्नु भएको छ। यो विदेशी भूमिमा आउनुको मेन कारण चाहिँ के होला?
हजुर, अब हाम्रो देश चाहिँ गरिबीको कारण रोजगारको त्यही आधारले हामी यहाँ चाहिँ विदेशको लागि मुलुकमा एक हिसाबले बाध्य यहाँ आउनु पर्छ।
धेरै कलाकारहरू आफ्नो आर्थिक समस्या भएकै कारणले गर्दा चाहिँ विदेशमा बाध्य गरिरहेका छौँ। र नि तपाईँले नेपाली गीत सङ्गीत क्षेत्रमा थुप्रै गीतहरू पनि गाउनुभएको छ अरे, अनि कतिवटा गीतहरू गाउनुभएको छ?
मेरो दुईवटा गीत आफ्नै छ र अनि दुईवटा चाहिँ एउटा गीतमा मेरो र दुईवटा गीतमा
तपाईँले गीत सङ्कलनहरू केही म्युजिकमा केही अन्य कामहरू पनि गर्नुहुन्छ कि? अनि यहाँ विदेशमा चाहिँ तपाईँले अब नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ तपाईँले कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ?
अब र अब केही साथीहरूको
अनि अब जस्तै अब तपाईँले दर्शकहरूको लागि चाहिँ एकदमै अब तपाईँले एउटा कुनै गीत गाउनुभएको चाहिँ एउटा रमाइलो दर्शकहरूको लागि एउटा गीत गाइदिनु।
एउटा गीत मेरै आफ्नै लय शब्द र स्वरमा रहेको छ र त्यो गीत चाहिँ माधव प्रसाद पन्तको प्रस्तुतिमा रहेको छ। उहाँ चाहिँ अहिले मलेसियामा हुनुहुन्छ रोजगारको सिलसिलामा र त्यो गीतको म एउटा सानो टुक्का म सुनाउँछु। कहिले गाडी मलेसिया कठैलाडी तै कसी छै बनिरु, कठैलाडी तै कसी छै कहिले कतारमा सुइन धेक्या एक्ली हुने छै, बाँच्यो भन्या घर आउलो कठैलाडी तै कसी छै बनिरु, कठैलाडी तै कसी छै दसैँ तिहारमा सुइन धेक्या एक्ली हुने छै। परदेशी दुःख पीडाको आधारमा तयार पारेको गीत हो र जसरी चाहिँ श्रीमान चाहिँ परदेशमा अनि चाहिँ श्रीमती र आफ्ना छोराछोरी चाहिँ विदेशमा छोडेर परदेशमा रहनको बाध्यतापूर्वक यो गीतमा चाहिँ शब्द मैले नै तयार पारेर यो गीतलाई बनाएको।
अनि तपाईँको चाहिँ तपाईँ यता हुनुहुन्छ, तपाईँको परिवार पनि यतै हुनुहुन्छ या नेपालमै छोडेर आउनुभएको छ?
अहिले मेरो चाहिँ एउटा बच्चा र एउटा चाहिँ मेरो वाइफ भनौँ मसँग नै बस्नुहुन्छ र अनि आमा बुवा र भाइ बहिनी चाहिँ गाउँमै नेपालमै हुनुहुन्छ भनौँ।
धेरैको दुःख पीडा यही छ दर्शकवृन्द, आफ्नो श्रीमती विदेशमा थुप्रै अब श्रीमती बालबच्चाहरूलाई नेपालमा रोजगारीको व्यवस्था नहुँदाखेरि चाहिँ विदेश हुन बाध्य भएका छन्। श्रीमतीबाट आफूसँग भएको एउटा प्रतिभालाई धेरै नेपाली कलाकार अहिले यस्ता कलाकार हामीले अहिले भारत विशेष गरी हामीले खोजी कार्य गरिरहेका छौँ दर्शकवृन्द। अनि तपाईँको आउन लागेको गीत चाहिँ, गीतको नाम चाहिँ के हो?
तेरो मायाले पागल बनायो भन्ने गीत हो। यो गीतको लय
एउटा